तपाईले याद गर्नुभएको छ, नेपालको सडकमा पछिल्लो समय रोचक र नयाँ नयाँ दृश्य देखिन थालेका छन् नि। नियम मिच्ने बित्तिकै ट्राफिकले कर्‍यापझ्याप पार्ने, जरिवाना तिराउने र सोही चालकलाई सचेतना भिडियोमा बोल्न लगाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने।
मैले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको थिएँ र यसले दुर्घटना हुँदै रहेछ। र यसको लागि सबैले ट्राफिकको नियमको पालना गरिदिनु होला।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुधन गुरुङको कडा निर्देशनपछि सुरु भएको यो सृजनात्मक डिजिटल कारबाही र भिआइपीका गाडीमा कालो सिसा हटाउने अभियानले नागरिकमा एक खालको तरङ्ग ल्यायो।
तपाईले पनि आफ्नो सवारी साधनमा कालो सिसा तथा स्टिकरको प्रयोग गर्नुभएको छ भने त्यसलाई हटाएर नेपाल प्रहरीलाई सहयोग गर्नुहोस्।
यो धुमधामको तयारी र उच्च स्तरको सचेतनाको अभ्यास आगामी दिनमा जनताकै सहजताको लागि हो, किनकि सरकारले यस्तो कानुनको मस्यौदा तयार पारेको छ जसले आम नागरिकको ढाड सेक्ने निश्चित छ। पूर्वाधार विकास मन्त्रालयले कानुन मन्त्रालयमा सहमतिका लागि पठाएको नयाँ विधेयकको मस्यौदामा पैदल यात्रीलाई 500 देखि सवारी चालकलाई 1 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ। यस्तो छ प्रस्तावित जरिवानाको डरलाग्दो रूपरेखा। कालो सिसा राखेमा 1 लाख रुपैयाँ जरिवाना, मापसे र लापसे गरेमा सानालाई 35,000 र ठूला सवारीलाई 50,000 रुपैयाँ। तीव्र गतिमा लेन मिचेमा 20% देखि 100% सम्म अतिरिक्त जरिवाना, अर्थात् सवारी साधन अनुसार 50,000 सम्म जरिवाना। तोकिएको भन्दा कम गतिमा सवारी चलाए 3,000 देखि 5,000 रुपैयाँसम्म। सिट बेल्ट र हेलमेट नलगाए 3,000 रुपैयाँ। जेब्रा क्रसिङ र आकाशे पुल बाहेकबाट बाटो काटेमा पैदल यात्रुलाई 500 रुपैयाँ जरिवाना ठोक्ने तयारी सरकारको छ। नियम मिचे पनि खल्ती रित्तिने डरले पनि चालकहरूले नियम नमिच्ने विश्वासका साथ सरकारले यो कदम चालेको बुझिएको छ। जताततै खाल्डोखुल्डी, कतै ट्राफिक लाइटकै कन्त बिजोग त कतै सडकको दयनीय अवस्था। यस्ता भौतिक पूर्वाधारहरूबारे सरकारको यो मौनता सबैलाई बिझाइरहेको छ। जनताको थाप्लोमा मात्रै दोष र जरिवाना थुपार्ने सरकारको यो कदम विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले संसदमा सरकारको सातो लिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई सिधा प्रश्न गर्दै शाहीले कारबाही र जरिवाना केवल जनतालाई मात्र होइन सरकारलाई पनि हुनुपर्छ भन्दै आक्रामक प्रस्ताव अघि सारेका छन्।
सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गरे पनि जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
नेपालमा सडक सुरक्षाको अवस्था कति भयावह छ भन्ने कुरा विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्कले देखाउँछ। नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 28 जनाको मृत्यु सडक दुर्घटनाका कारण हुन्छ, जुन संसारकै उच्च दरमध्ये एक हो। नियम उल्लङ्घन गर्नेलाई कारबाही हुनैपर्छ, यसमा दुई मत छैन। तर सरकारले के भुल्नु हुँदैन भने सडक सुरक्षा केवल कानुनी डन्डा र राजस्व सङ्कलनको माध्यम मात्र होइन।
केवल जरिवाना बढाएर मात्रै दुर्घटना न्यूनीकरण हुँदैन भन्ने कुरा विगतका प्रयासहरूले पुष्टि गरिसकेका छन्। दुर्घटनाको मूल जरो काट्न राज्यले केही कुरामा ध्यान दिनै पर्छ। सडकमा जताततै खाल्डाखुल्डी हुने, जेब्रा क्रसिङको रङ मेटिने, ट्राफिक लाइट नबल्ने र सडक बत्ती नहुने अवस्थाको अन्त्य पहिले हुनुपर्छ। सुरक्षित गुड्ने सडक नै नदी गुड्ने माथि लाखौंको जरिवाना न्यायसङ्गत हुँदैन। सिर्जनात्मक रूपमा टिकटक वा फेसबुकमा भिडियो हालेर वा सडकमा ट्राफिक ढुकेर बस्ने परम्परागत शैलीभन्दा सीसीटीभी क्यामेरा, राडार गन र सेन्सर प्रविधिको विकास गरी वैज्ञानिक प्रणाली लागू गरिनुपर्छ। हचुवाका भरमा लाइसेन्स बाँड्ने र वर्षौंसम्म स्मार्ट कार्ड नदिने ढिलासुस्ती बन्द हुनुपर्छ। सडक प्रयोगकर्ता चालक र पैदल यात्री दुवैलाई विद्यालय तहदेखि नै सडक अनुशासनबारे व्यावहारिक ज्ञान दिन जरुरी छ। सांसद शाहीले उठाए झैँ खराब सडक र सरकारी ढिलासुस्तीका कारण नागरिकले ज्यान गुमाउनु पर्ने वा शास्ति खेप्नुपर्ने स्थिति आएमा सम्बन्धित अधिकारी वा ठेकेदारलाई पनि हदैसम्मको जरिवाना र हत्कडी लाग्ने कानुन व्यवस्था हुनुपर्छ। पक्कै पनि कानुन एकतर्फी हुनु हुँदैन।